यो खब कहाँ गएछ खब? अरे खबपू स्पिकर खोइ अर्को। तपाईँ कहाँ यसरी हिँड्नु भएको?
प्यारो दिन हँसाउने भने त नि।
तपाईँ त सेलिब्रेटी मान्छे।
सेलिब्रेटी मान्छे रे?
सेलिब्रेटी होइन हौ, सेलिब्रेटी। अब यस्तो गन्जी यस्तो कट्टुमा घुम्नुहुन्न के?
ए म त आफ्नो गाउँमा आएर यसरी नाचिरहेको।
है हुन्न। यो तपाईँको कोट, यो आइने, अन्त अहिले यहाँबाट पेन्ट लगाउने, जुत्ता लगाउने, आउने, भोट माग्नुपर्छ।
हजुर।
यहाँ हेर्नु, यस्तो चस्मा चटक्क परेर आउनुपर्छ के?
ए ए ल ल,
ल तपाईँ मजाले बनिएर आउनु, म यतिखेरसम्म हँसाउँदै गर्छु ल।
हस् हस् हस्।
ल नमस्कार सबैलाई, म दार्जिलिङबाट कमेडी च्याम्पियनको टप 8मा थिएँ र हाम्रो खड्गबहादुर पुन मगरको लागि सपोर्टमा आइरहेको छु। उहाँलाई भोट माग्दै, उहाँको निम्ति भोट माग्दै म दार्जिलिङबाट आएको हो। दार्जिलिङमा पनि यस्तै चिसो छ र तपाईँहरूलाई दार्जिलिङको चिसो अभिवादन। र आफ्नो परिचय म आफ्नै तरिकाले दिन चाहन्छु। आज त मैले खाजा खाएँ मकै भुटेको, आज त मैले खाजा खाएँ मकै भुटेको, बहिनी तिमी के राम्री कुर्कुचा फुटेको। आफू हाँस्छु अरूलाई हँसाउँछु, हँसाउने पेसाले अनिल राई भनी चिन्नुहुन्छ यो चिन्सो आँखाले। मेरो आँखा चिन्सो छ। र अर्ग्यानिक कमेडियन खपबुको गाउँ आएको म पश्चिम रोल्पा, र यति बिना अर्ग्यानिक रहेछ कि हेर्नुहोस् न, मलाई अर्ग्यानिक बाटो हिँडाएर ल्यायो। बाटो पनि अर्ग्यानिक, पुरै हिलै हिलो, मैले खोलिनँ। मेरो हरियो जुत्ता सेतो भइसकेको छ, मलाई थाहै छैन, त्यति बिना अर्ग्यानिक। तर रमाइलो छ। घर्ती गाउँमा थप्पडी बजाउनेहरू छैन?
मेरो गाउँमा आएर हल्ला गर्ने को हो?
एकछिन एकछिन यहाँ एकछिन। घर अब म एउटा कुरो भन्छु, सबले थप्पडी बजाउँछ हेर्नु ल। जसले थप्पडी बजाउँदैन अर्को जन्ममा यस्तो हुन्छ। लु त थप्पडी नबजाउनेहरू अर्को जन्ममा यस्तो हुन्छ। ए उनी रहेछ। र उहाँ हुनुहुन्छ खबपू खड्गबहादुर पुन मगर। मेरो सकिएको थिएन, आइपुगिहालेँ। सेलिब्रेटीसँग गफ गर्नै मिल्दैन क्या, अब पहिला आइदिइहाल्छ।
एउटा दिनु नि त, दिनु।
एउटा के दिनु?
जोक भनेको जोक,
एकछिन। खड्गबहादुर पुन मगर
भोट।
भोट हाल्नुपर्छ हामीले। र हामी खड्गबहादुर पुन मगरको निम्ति आउँदै आइरहेको छौँ भोट मागेर। आज हामी कहाँ आइपुग्यौँ? घर्ती गाउँ। र अब भने पालो फेरि खड्गबहादुर पुन मगर। हेर्नुहोस् न अहिले चार।
मान्छेलाई चिन्नुभयो? यो भारतीय विस्तारवाद हो, दार्जिलिङबाट लिएर आएको। यस्तो पावरफुल भएको कि भोट माग्नको लागि दार्जिलिङबाट बोलाएर ल्याएको छु। खासमा यो चस्माले त अँध्यारो देखाउने रहेछ नि, त्यत्तिकै सेलिब्रेटी भनेर, सेलिब्रेटी सेलिब्रेटी। माइक त यो राम्रो रहेछ नि दाजु, किन त्यस्तो गोरो हुनुभएको तपाईँ? ऊ पछाडिको बहिनी फेरि खरानी घसेर आइरह।
Fair and lovely.
कसम घर्ती गाउँमा पनि यस्तो खरानी घस्ने मान्छे पनि पाइयो क्या। अब अगाडि नाच्ने पनि मै हो। त्यो विगत 2 वर्ष पहिले मैले तपाईँहरूलाई त्यसरी नचाउँथेँ, हँसाउँथेँ। अहिले फेरि कमेडी च्याम्पियनमा गइसकेपछि त्योभन्दा नितान्त फरक। रोल्पाको कथा भन हामी हाँस्छौँ रे। रोल्पामा कहीँ हाँस्ने जस्तो कथा छ? छैन नि।
छैन, तर पनि तपाईँले हँसाउनु भयो
त्यही त,
कसरी?
खै हाँसिदिन्छ नि त, रोल्पालीहरूको दुःखमा त हाँसिदिने रहेछ नि त सहरहरू।
अन्त अघि तपाईँ बाटो भन्नुहुँदै थियो नि, हाम्रो रोल्पामा यस्तो छ, बाटो रमाइलो छ, अहिले राम्रो बनिएको छ, के के भन्नुहुँदै थियो त मलाई त।
धेरै राम्रो भएको हो नि त यो बाटो, तलको बाटो, यिनी बाटोहरू पहिले थियो।
थिएन,
हामी त यहाँ स्पिकर बोकेर सडक नाटक देखाउँथ्यौँ। यहाँ घर्ती गाउँमा यस्तो विकास भएको छ। स्थानीय सरकार अनि नेपाल सरकारलाई कृपया ताली बजाइदिनुहोस्। यो हामीसँग आज त म त पुत्रो साइकलमा आएको हो नि, घोराइदाङदेखि पुत्रो साइकलमा आएको, हल्लिएको छु हल्लिएको छु। यो फेरि किन थाहा छ? उसलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन। नेकपा एमाले भन्ने थाहा छ?
थाहा छैन,
पार्टी छैन नि त अहिले, के कहाँबाट थाहा हुन्छ? नेकपा माओवादी भन्ने थाहा छ?
थाहा छैन,
त्यो पनि पार्टी छैन, सबै एक ठाउँमा गइसक्यो। नेकपा कमरेड विप्लव भन्ने थाहा छ?
थाहा छैन।
उसले फेरि पनि विकासको विरोध गरिरहेछ नि, थाहा छ कि छैन? फेरि लडाइँ गर्ने रे। आज जस अझै शान्ति प्रक्रियामै आएको हुनाले भारतीय विस्तारवादहरू बच्यो, नत्र भने विप्लवको पकडमा पऱ्यो भने फेरि नराम्रो नै हुनसक्छ है। अलि जोगेर बस्नुहोस्।
हस् हस्।
अब म काठमाडौँ गइसकेपछि यो रोस भन्ने सेकुवा रहेछ कि रोस गर्ने म सिकेको छु। त्यो रोस भनेकै हो, उहाँ दाइलाई म कति गोरो हुनुहुन्छ भनेर भनेको, नरिसाउनु होला है दाइ, यो कमेडीको भाषा हो, तपाईँले एकदम मजाले बुझ्नुहुन्छ। फेरि भर्खर भर्खर स्ट्यान्डअप कमेडीहरूले घोच्ने बेला फेरि एकदम पिर पर्छ क्या, अरू मान्छे त हाँस्नुहुन्छ, जसलाई घोचे त्यसलाई पिर पर्छ। अब मैले भने नि तपाईँहरूको माझमा आज पुत्रो साइकलमा यहाँ आइपुगेँ। पुत्रो साइकल भनेको मोटरसाइकल, अहिले घर्ती गाउँमा मोटरसाइकल र गाडीको लान लागिसकेको छ। रोल्पामा विकास भएको छैन भनेर कसले भन्छ, त्यही पनि भित्रभित्रै विकास अझै पनि भएको छैन। त्यो कथा मैले कमेडी च्याम्पियनमा भनेको हो। हाम्रा भोगाईहरू यहाँदेखि त्यहाँ गइसकेपछि सिंहदरबारमा हाम्रो नागरिकता खोजिन्छ, त्यसको कथा मैले भनेको हो। हाम्रा जनवादी कलाकार, सांस्कृतिकमा हिँडेका थुप्रै कलाकारहरू दोहोरी साँझमा भेटिनुहुन्छ र हामी पनि त्यही भेटिन्छौँ, त्यो कथा मैले त्यहाँ भनेको हो। भन्दै गर्दाखेरि एकछिन है, एकछिन, भारती विस्तारवादहरूलाई अलिकति दबाउनुपर्छ। खासमा घर्ती गाउँमा म भोट माग्न आएको हो। भोट माग्नको लागि हाम्रो सरकारले एकदमै व्यवस्था गरिदिन्छु भनेर आएको हो। अघि भने नि हामीलाई नेकपा माओवादी पनि छैन अहिले, नेकपा एमाले पनि छैन, त्यसलाई झ्याप्पो समातेर नेकपा भएको छ त्यो सरकार पक्ष वाम गठबन्धन। अर्को फेरि नेकपा भनेको जङ्गलतिर हिँडिरह होलान्, अहिले शिकार खेलिरह होलान्। त्यो सरकार पक्षको नेकपाले मलाई बोलाउनु भयो। काठमाडौँ गएर खड्गजी तपाईँ जसरी भए पनि घर्ती गाउँ आउनु पऱ्यो, तपाईँलाई माया गर्ने मान्छे थुप्रै हुनुहुन्छ। मलाई थाहा छ त नि, माया गर्ने मान्छे छैन भनेको छु र। धेरै माया गर्ने हुनुहुन्छ नि, हो कि होइन? हात उठाउनु त सबैले माया गर्नुहुन्छ। मलाई त्यति सुविधा चाहिएको थिएन। काठमाडौँदेखि तुलसीपुरसम्म प्लेनमा आउनुहोस् भन्नुभयो, पर्दैन म गाडीमा आउँछु भने घोराइसम्म गाडीमा आएँ। गाउँपालिकाको गाडी पठाइदिन्छौँ भन्नुभयो, होइन भइहाल्ला त्यो, अब सेतो प्लेनमा म बस्दाखेरि अलि नराम्रो होला भने त्यो पनि छेके, त्यो गाडी पनि आउँदैन, नल्याइदिनु भने। त्यसपछि होल्डेरीसम्म म मोटरसाइकलमा आउँछु, त्यहाँ फेरि अर्को मोटरसाइकल पठाइदिनु भनेको, यहाँदेखि 3 घन्टा लाग्दो रहेछ, होल्डेरी आइपुगेर मोटरसाइकल पठाइदिनु भयो भनेको, अब आउन लाग्छ अरे। 6 घन्टा बाटो यहाँदेखि 3 घन्टा 3 घन्टा त्यहाँ बसेर यहाँ आउने बेला भोलि बिहान पनि आइपुग्दैन थिएँ क्या म, त्यस्तो सुविधा भयो। त्यही भएर भरत सर केपी ओलीसँग त मिल्नुभयो, उहाँ जस्तै कुरा नगर्नु होला, कृपया पुऱ्याइदिनु होला। अझ यहाँ आएर मलाई वचन दिनुभएको छ, हामी माडी गाउँपालिकाले 2 लाखको भोट गरिदिन्छौँ भन्नुभएको छ, त्यही आशले आएको छु है। यति भन्दै गर्दाखेरि फेरि यो मलाई सुविधा भएन भनेको होइन, तपाईँहरू सबैले यो गाउँ गाउँबाट यहाँ यो एउटा माडी कप, अध्यक्ष कप चलिरहेको छ, खेलकुद भइरहेको छ, सांस्कृतिक कार्यक्रम भइरहेको छ। यो सांस्कृतिक कार्यक्रममा हामीलाई निमन्त्रणा दिनुभयो माडी गाउँपालिकालाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो माडी गाउँपालिकाको अध्यक्ष अहिले यहाँ हुनुहुन्न रहेछ, निरन्तर सम्पर्कमा राखेर भरत सरले शनि विश्वकर्मालाई यति सहयोग गर्नुभयो, त्यो जत्तिकै मलाई पनि सहयोग गरिराख्नु भएको छ र मलाई कन्ट्याक्ट गरेर दुधको चिया र कालो चिया मात्र खुवाउनु भएको छ, बाँकी कुरा पछि खानेछु। अध्यक्षज्यूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु र यहाँको सबै वडा अध्यक्षहरू अनि प्रतिनिधिहरू अनि खेलाडी साथीहरू अनि सुरक्षाकर्मी साथीहरू अनि साउन्ड सिस्टम यति मिठो साउन्ड सिस्टम बनाइदिनु भएको छ, यहाँहरू सबैलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म अहिले नेपालकै पहिलो रियालिटी सो कमेडी च्याम्पियनमा यो पहिलो नेपालमा आएको हुनाले भर्खरै थाहा भएको छ, म पनि थाहा नभएर त्यहाँ गएको हो। जाँदै गर्दाखेरि ख्याल ख्यालैमा फाइनलमा पुगेको छु। 3 जना छौँ, एकजना पूर्वको हुनुहुन्छ, एकजना धादिङको हुनुहुन्छ, एकजना म पश्चिमको छु र यो पश्चिमको थुप्रै सहरहरूमा मैले भोट माग्दै हिँडिरहेको छु। आशा छ तपाईँहरूसँग भोट मागिराख्नु पर्दैन, किनभने तपाईँले रोल्पालीहरूलाई धेरै माथि पुर्याइसक्नु भएको छ। अहिलेको ऊर्जा मन्त्रीलाई पनि पुर्याउनु भएको छ, सभामुखलाई पनि पुर्याउनु भएको थियो, षड्यन्त्र लागेर जेलमा पुर्याउनु भयो। तपाईँले होइन नि फेरि अरू मान्छेहरूले षड्यन्त्र त धेरै हुन्छ नि, मलाई पनि भित्रभित्रै फाल्नेको हो कि भन्ने डर छ। सबैले यति सहयोग गर्दा गर्दै उपराष्ट्रपति हुनुहुन्छ हाम्रो, मेरै दाजु पर्नुहुन्छ, हामी हाम्रो कुलपित्र मिल्ने, उहाँलाई त्यहाँ पुर्याउनु भयो।
सबै गर्दाखेरि तपाईँहरूले पनि फेरि यो खड्गबहादुर पुन मगर दुम्सी ऊ हाम्बोले राखिदिएको गङ्गबु धेरै नाम छ। अझ यहाँ रोल्पामा चिन्नुभएको खबपु चञ्चल मगर, मेरो गाउँमा झन् ए खर्के यता आइजा भन्छन्। सबै यो खाप्चोलाई अझ धेरैभन्दा धेरै भोट गरिदिनु हुनेछ। त्यो भोट गरिदिनुको लागि कृपया अनिल राईज्यू एकचोटि भनिदिनुहोस् न कसरी भोट गर्ने।
भोट तपाईँले ई सेवाको मार्फत गर्न सक्नुहुनेछ र तपाईँहरूको हातमा ई सेवा छैन भने हाम्रो अभियन्ता हामीसँग हुनुहुन्छ र हाम्रा भरत सर पनि हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गरेर तपाईँहरूले रसिद काटेर पनि तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। तपाईँको इच्छा शक्तिले एउटा भोटको 6 रुपियाँ हो, तपाईँहरूले आरामले जति आफ्नो इच्छा शक्ति दिएर मेरोमा ई सेवा छैन, यो मेरो रुपियाँ राखिदिनु, यति रुपियाँले मेरो खबपूको लागि भोट गरिदिनुहोस् भन्नुहोस्, उहाँहरूले तपाईँहरूलाई रसिद काटेर दिन्छ र त्यो पैसा सिधा भोटमा जान्छ। र तपाईँहरूको त्यो सानसानो सहायताले नै खबपू रोल्पाको एउटा अर्ग्यानिक कमेडियन विश्वले चिन्नेछ, होइन?
अब विश्वले त च्याम्पियन नबनाए पनि चिन्ने भयो, तर इतिहास रच्नको लागि अब यो फाइनलमा पुगेकोहरूलाई वर्ल्ड टुर छ। अहिले यो अप्रिलको 11 तारिकमा म अस्ट्रेलियाको 2वटा सोमा यसरी कमेडी हँसाउन जाँदैछु। त्यहाँ पनि म रोल्पाकै कुरा गर्नेछु, तपाईँहरूको प्रतिनिधित्व गरेर गइरहेको छु, पश्चिमकै कुरा गर्नेछु, नेपालका गाउँपाखाका कुरा गर्नेछु र हँसाउनेछु। त्यसपछि हामीलाई विभिन्न विश्वका विभिन्न सहरहरूमा बोलाउँदै हुनुहुन्छ। आज मलाई धेरै सहयोग गर्नु धरती गाउँमा घुमाउन पनि ल्याएको छु। यी दार्जिलिङको मेरो साथी यति यति साथ दिनुभएको छ कि दार्जिलिङदेखि रोल्पा घुम्न जाउन भन्ने बेला, पश्चिम घुम्न जाउन भन्ने बेला दार्जिलिङबाट मेरो शब्द नाइ भन्न नसकेर आउनुभएको छ। भयभरको दुःख पाउनु भएको छ। काठमाडौँ गएर म तपाईँको सेवा गर्नेछु, कहाँ कहाँ मसाज गरिदिने हो सबै गरिदिनेछु। सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अनि वीरेन्द्र खड्का हुनुहुन्छ, ऱ्यापर, एकदमै बिचबिचमा म्युजिकमा वा या या वा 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 गर्ने बेला अस्ति गाडीमा आउने बेला ऱ्याप नहान्नु न, ऱ्याप नहान्नु न भनेको त्यो त गाडी लागेर रहेछ झ्यालबाट पुरा आ गरिरहनु रहेछ। सबैलाई एकदमै एकमुष्ट सम्मान गरौँ। सबैको नाम लियो भने तपाईँहरूलाई पनि बोरिङ होला। योभन्दा पछाडि लोकदोहोरी गीतहरू हुँदैछ। अझ के भन्नुहुन्छ एकचोटि भन्नुहुन्छ भने भन्नुहोस्। यो मिडियाकर्मीहरू मलाई घोराइ सबैलाई एकमुष्ट धेरैभन्दा धेरै धन्यवाद दिँदै चैतको 1 गते दिउँसो 12 बजेसम्म नेपालभरिबाट ई सेवाबाट तपाईँले भोट गर्न सक्नुहुनेछ। भोट गर्नको लागि तपाईँहरूले ई सेवा चलाइराख्नु भएको छैन, ई सेवा तपाईँहरूसँग छैन भने हाम्रो अभियन्ताहरू हुनुहुन्छ। म भरत सरसँग, भावाङको वडाध्यक्ष आदरणीय सर हुनुहुन्छ, उहाँसँग म आन्तरिक सल्लाह गर्नेछु। उहाँलाई प्रत्यक्ष भेटेर अनि झन्कार दाईसँग सल्लाह गर्नेछु। उहाँहरूसँग प्रत्यक्ष भेटेर तपाईँहरूले मलाई जति सक्दो भोट गरिदिनु होला। अहिलेको तपाईँहरूको 150ले 6 रुपियाँले एक भोट हुन्छ, 120ले 20 भोट हुन्छ, 3000ले 500 भोट हुन्छ। त्यो भोट तपाईँले आफ्नो इच्छाले साँच्चीकै हाम्रो रोल्पाको शान अझै पनि माथि पार्नुपर्छ, माथि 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 पुर्याउनुपर्छ भन्नुहुन्छ भने यो टोटे बोली बोलिराख्दाखेरि पनि मान्छेहरू हाँसेर मलाई कमेडी भनेका छन्। तर पछि मेरो सबै कहानी कथाहरू हाम्रा सबै कुराहरू अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउनको लागि, ठुलो पर्दामा देखाउनको लागि रोल्पाली अनुहार र रोल्पाली प्रतिनिधित्वलाई त्यो चाहनुहुन्छ भने कृपया मलाई भोट गरिदिनु होला। भोट गरिदिनुहुन्छ त? खै कसैले पनि हात उठाउनु भएन। भोट गरिदिनुहुन्छ त? फेरि माथि उठाउनुहुन्छ। भोट गरिदिनुहुन्छ त? धेरै धेरै धन्यवाद छ। भोट गरी भन्नु
उहाँलाई जसरी पनि भोट गर्नुपर्छ है।
धन्यवाद, धन्यवाद। अनि मसँगै आउनुहुने मेरो आदरणीय मेरो साथीलाई एकदमै धेरै धेरै धन्यवाद छ। यहाँसम्म दुःख पाउनुभयो। आज म त दुःखी दुःख सधैँ हिँडिरहेको बाटो, दार्जिलिङमा यस्तै छ बाटो,
ए यस्तै छ तर पिच छ।
सबैसँग एकदमै बिदा चाहन्छु। फेरि भेटौँला है। धेरै धेरै धन्यवाद छ।
उहाँलाई पक्का पनि भोट गर्नुपर्छ। यो पालि रोल्पाले।